आगलागी, बाढीपहिरो, चोरी वा अन्य कुनै दुर्घटना, टुटफुट र ध्वंसात्मक गतिविधिबाट कुनै पनि व्यवसायको सामान अथवा सम्पत्तिमा केही क्षति भएमा त्यस्ता व्यवसायले गर्नुपर्ने कार्यहरू के के हुन् भन्ने बारेमा आजको भिडियोमा छलफल गरौँ है त। भ्याटमा दर्ता भएका व्यवसायीले त्यस्तो सामान अथवा सम्पत्ति क्षति हुने घटना घटेको 30 दिनभित्रमा आन्तरिक राजस्व कार्यालयमा सामान अथवा सम्पत्ति जुन जुन क्षति भएको छ त्यसको विवरण अथवा आफूले त्यो विवरण यकिन गर्न नसक्ने भए निवेदनमा क्षतिको यकिन गरिदिनु हुन भनेर निवेदन चाहिँ आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्छ। कहिलेसम्म बुझाउनु पर्छ? घटना भएको 30 दिनभित्रमा हामीले त्यो निवेदन आन्तरिक राजस्व कार्यालयमा बुझाइसक्नुपर्छ। हामीले निवेदन बुझाएन भने के हुन्छ भनेर बुझ्नका लागि एउटा उदाहरण हेरौँ है त। मानौँ हाम्रो व्यवसायमा तीनटा सामान छ, तिनटैको लागत मूल्य हजार हजार रुपियाँ हो र बिक्री मूल्य 1500 1500 1500 हो। यो तीनटा सामान मध्ये एउटा सामान चाहिँ एक दिन चोरी भयो। चोरी भएको घटनाको बारेमा हामीले आन्तरिक राजस्व कार्यालयमा गएर कुनै पनि निवेदन दिएनौँ, इन्फर्मेसन पनि दिएनौँ। अब यो गरेपछि के हुन्छ त भन्दाखेरि कुनै दिन ट्याक्स अफिसरले आएर हाम्रो सामान गोदाममा आएर इन्सपेक्सनमा पर्यो भने गोदाममा त दुईटा सामान देखिन्छ, खातामा हामीसँग स्टक बुकमा हामीसँग तीनटा सामान देखिन्छ। हुन त एउटा चोरी भएको हो नि, चोरी भएर सामान कम भएको हो, तर कर अधिकृतसँग पुरा के अधिकार छ भने यो एउटा सामानलाई चाहिँ बजार मूल्यमा बिक्यो भन्ने मानेर यो 1500 को 13% भ्याट, 195 भ्याट, यसमा फाइन, पेनाल्टी, इन्ट्रेस्ट सबै लगाएर हामीसँग रिकभर गर्न सक्छ। भनेपछि एक त सामान चोरी भयो यसै घाटा, त्यो माथि त्यो सामान बिक्री भयो भन्ने मानेर कर अधिकृतले हामीसँग कर उठाउने पुरा अधिकार कर अधिकृतलाई मूल्य अभिवृद्धि कर ऐनले दिएको छ। त्यसैले यदि कुनै पनि घटनाबाट हाम्रो वस्तुको सम्पत्तिको नोक्सानी भएको छ भने त्यस्तो घटना घटेको 30 दिनभित्रमा हामीले आन्तरिक राजस्व कार्यालयलाई जानकारी गराएनौँ भने ती सामानहरू बजार मूल्यमा बिक्यो भन्ने मानेर पछिका दिनहरूमा हामीलाई करको भार आउन सक्ने सम्भावना चाहिँ रहन्छ। सो यो भ्याटमा दर्ता भएको पार्टीले मात्रै गर्ने हो कि प्यानमा दर्ता भएको पार्टीले पनि गर्नुपर्छ? अब प्यानमा दर्ता भएको पार्टीको लागि यो कम्पलसरी भनेर कुनै एक्टमा लेखेको छैन, तर हामीले 30 दिनभित्रमा इन्फर्म गरेर बस्दाखेरि हामीलाई भविष्यमा कुनै पनि ट्याक्स अब्लिगेसन आउँदैन भनेर सेफ साइडमा बस्न सकिन्छ। त्यसैले हरेक व्यवसायीले चाहे त्यो प्यानमा दर्ता होस् अथवा भ्याटमा दर्ता होस्, कुनै पनि घटना घटेर सामानको सम्पत्तिको क्षति भएको छ भने त्यसको 30 दिनभित्रमा आन्तरिक राजस्व कार्यालयमा गएर निवेदन दिई त्यो निवेदनको एउटा प्रतिलिपि चाहिँ आफूले पनि राखेर सेफ साइडमा बसेको राम्रो। यस्तै व्यवसायसँग सम्बन्धित अन्य करका नियमहरू जान्नलाई हामीलाई फलो गर्नुहोस् एकाउन्टेन्ट्स अड्डा, र हाम्रो रिसोर्सेसहरू युज गर्नका लागि हाम्रो वेबसाइटमा भिजिट गर्नुहोस् www.accountantsaddanepal.com।